अत्यन्तै जल्दो बल्दो प्रश्न हो, यो धेरै महत्त्वपूर्ण प्रश्न हो। स्वच्छ जाँचमा केयरलेस नगर्ने है। सिर्जनालाई उनी सासानै छँदा भनेको सानै छँदा बाआमाले सास फेर्न सिकाउनु भयो भन्ने है। विषयगत सिप सिकाइका लागि कहाँ जाने भन्दा पूर्व जाने, वरिपरिको वातावरणलाई चाहिँ हेर्ने अनि भाषा सिकेर आउने। कमौली पकास सुवाकु भन्ने। सबै साथीहरूलाई स्वागत छ। अब हेर्नुहोस् क्वेसन नम्बर 1, वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षा तथा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो भनेर भन्यो। अत्यन्तै जल्दो बल्दो प्रश्न हो, यो धेरै महत्त्वपूर्ण प्रश्न हो। त्यो भएर ल भन्नुहोस्, क ख ग घ, सृजनात्मक सिप, सामाजिक सिप, संवेगात्मक सिप, नैतिक सिप कुन हो ल लेख्नुहोस्। प्रारम्भिक बाल शिक्षामा आधारभूत सिपमा नपर्ने भनेको छ। अब तपाईहरुले के कुरा बुझ्न पर्यो भन्दा साथीहरू, वर्तमान विद्यालय शिक्षाको ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा है त दुईटा सिप छन्, त्यो भनेको आधारभूत र विषयगत सिप। ठिक छ, यो कुरा बुझ्न पर्यो पहिला है त। प्रारम्भिक बाल शिक्षाका सिपका क्षेत्र दुईटा छन्, दुईटा मध्ये के के हुन् त भन्दाखेरि बिया भनेर सम्झिन पर्यो अथवा आबी भनेर सम्झिन पर्यो है। त्यसमध्ये विषयगत र आधारभूत है त। एक नम्बरमा आधारभूत सिप सिकाइका क्षेत्र है, आधारभूत सिप सिकाइका क्षेत्र र दुई नम्बरमा विषयगत सिप सिकाइका क्षेत्र। ध्यान दिनु होला, आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिप सिकाइका क्षेत्र गरेर यहाँ दुईटा छन् है त। यो आधारभूत सिप सिकाइका क्षेत्र 6वटा छन्, विषयगत सिप सिकाइका क्षेत्र 5वटा छन्। यसको वार्षिक घण्टा 384 वार्षिक घण्टा, यो 384 वार्षिक घण्टा हो भने यसको फेरि सिप सिकाइका 5वटाको फेरि 192 वार्षिक घण्टा। यो दुईटा जोड्दा जम्मा जम्मी कति त भन्दा प्रारम्भिक बाल शिक्षामा 576 वार्षिक घण्टा। यो 256 पनि तपाईले जोड्न सक्नुहुन्छ। यो सिप सिकाइका क्षेत्रमा होइन, यसमा के हो त भन्दा खेलकुद, आराम गर्ने समय, बाह्य क्रियाकलाप, मनोरञ्जनबाट 256 जोडेको छ। अब त यसो भए अब यसका के के हुन् त? अब हेर्नुहोस् है, अब आधारभूत सिप सिकाइमा 6वटा के के पर्छन्, विषयगत सिप सिकाइमा 5वटा के के पर्छन् भन्ने कुरालाई हामीले हेर्छौँ। आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिप सिकाइका क्षेत्र भनेर जान्ने। आधारभूत सिप सिकाइका क्षेत्र कतिवटा हुन्? 6वटा। विषयगत सिप सिकाइका क्षेत्र 5वटा, यो पनि जान्नु होला है। यो 384 वार्षिक घण्टा, यो चाहिँ 192 वार्षिक घण्टा। स्वच्छ जाँचमा केयरलेस नगर्ने है। अब हेर्नुहोस् त, यो आधारभूत सिप सिकाइका क्षेत्र सम्झिने एउटा सूत्र छ, ठिक छ, अत्यन्तै महत्त्वपूर्ण सूत्र सम्झिने। तपाईहरुलाई सूत्रबाट गर्नुभयो भने सजिलो हुन्छ भनेर मैले बनाएको छु। हामीले के भन्छौँ भन्दा हैन, सिर्जनालाई सासानै छँदा, उनी सासानै छँदा उनका बा आमाले सास फेर्न सिकाउनु भयो भन्ने। सृजनालाई सासानै छँदा बामा है त, बामाको ठाउँमा बामाले सास फेर्न सिकाउनु भयो। ल हेर्नुहोस्, अब सिर्जना भनेको एक नम्बरमा सिर्जनात्मक, एक नम्बरमा सिर्जनात्मक सिप। अब सासानै सासानै दुई नम्बरमा सामाजिक, सांस्कृतिक र नैतिक सिप। दुई नम्बरमा सामाजिक, सांस्कृतिक र नैतिक सिप है त, नैतिक सिप। तीन नम्बरमा बामा भनेको बाबाट वातावरण हो, वातावरण भनेको स्वास्थ्य, पोषण र वातावरण सिप, ठिक छ। तीन नम्बरमा स्वास्थ्य, पोषण, वातावरण सिप। ल हेर्नुहोस्, चार नम्बरमा बौद्धिक तथा मानसिक सिप है, बौद्धिक तथा मानसिक सिप। साबाट शारीरिक सिप, समबाट संवेगात्मक, संवेगात्मक सिप भनेर यसरी जान्नु होला है त। त्यसपछि अब विषयगत सिप सिकाइका क्षेत्र 5वटा है त, यसका लागि पनि एउटा सूत्र सम्झिनु होला है। क्यार्ने त भन्दा पूर्व जाने, विषयगत सिप सिकाइका लागि कहाँ जाने भन्दा पूर्व जाने, वरिपरिको वातावरणलाई चाहिँ हेर्ने अनि भाषा सिकेर आउने। हेर्नुहोस्, लेख्नु होला है, पूर्व जाने, वरिपरिको वातावरणको दृश्य हेर्ने अनि भाषा सिकेर आउने भनेर भन्नु होला। अब यसमा हामीले 1 2 3 4 5 भनेर 5वटा जान्ने, धेरै इम्पोर्टेन्ट यो ख्याल गर्नुहोस्। पूर्व भनेको पूर्व गणितीय सिप, ठिक छ, पूर्वबाट पूर्व गणितीय सिप। अब वरिपरिको वातावरण हेर्ने अरे, है त। बी नम्बरमा वरपरको वातावरण। 3 नम्बरमा के हेर्ने त? वरपरको वातावरणको दृश्य हेर्ने अरे। के हेर्ने? दृश्य हेर्ने भनेको दृश्यात्मक कार्य तरिका र सृजनशीलता है त। दृश्यात्मक कार्य तरिका र सृजनात्मक सिप, ठिक छ नि। 4 नम्बरमा के छ? भाषा हेरेर आउने, के अरे भाषा सिकेर आउने, भाबाट भाषिक सिप, साबाट सामाजिक सिप भनेर यसरी जान्नु होला। अब हामी 2 नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका, कार्य वा साधन कति तोकेको छ भनेको छ। 8 प्रकारका, 9 प्रकारका, 10 प्रकारका, 11 प्रकारका। एकीकृत पाठ्यक्रम भन्दा बित्तिकै कक्षा 1-3 को हो, 9 प्रकारकै हो, ठिक छ। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका साधन तथा तरिका कति प्रकारका तोकेको छ भन्यो भने 9 प्रकारका तोकेको छ साथीहरू। तिनी भनेका के हुन् त भन्दाखेरि एउटा सूत्र सम्झिनुहोस्। एकीकृत पाठ्यक्रमका 3मा है त, 1-3 का मूल्याङ्कनका साधन, तरिका, कार्य जम्मा 9वटा, जम्मा 9वटा तोकेको छ। त्यसको एउटा सूत्र लेख्नु होला साथीहरूले, कमौली पकास सो अकु, ठिक छ है त। कमौली, कमली भनेको क्या? पकास स्व अकु है त, सो अकु भनेर जान्ने। 3 6 9, 3 6 9 एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्ने। एकमा कक्षा सहभागिता, 2 मौबाट मौखिक कार्य है त, लीबाट पक्कै पनि लिखित कार्य होला। पबाट परियोजना है त, पबाट परियोजना अथवा प्रयोगात्मक है त। 5 नम्बरमा लेख्नु होला काबाट कार्य सम्पादन तथा प्रदर्शन, सबाट सहपाठी मूल्याङ्कन। 6मा लेख्नु होला सहपाठी मूल्याङ्कन है त। कमौली पकास सोअकु भनेको स्व मूल्याङ्कन, स्व मूल्याङ्कन यो पनि जान्नु होला। 8 नम्बरमा क सो अबाट अभिभावकको प्रतिक्रिया, अभिभावकको प्रतिक्रिया है त। 9 नम्बरमा सो अ कु, कुबाट कुराकानी र छलफल है त, कुराकानी र छलफल। ल हेर्नुहोस् त,